टन्टलापुर घाम लागिरहेको छ। सडकमा सवारी साधनहरू ओहोर दोहोर गरिरहेका छन्। सडक छेउको पेटीमा मानिसहरू बाक्लै हिँडिरहेका छन्। सडकको बीचमा ट्राफिक प्रहरी आफ्नै ड्युटीमा व्यस्त छन्। म यी दृश्य निहाल्दै काठमाडौँको पद्मोदय मोडमा हिँडिरहेको छु। पछाडि अफिसको लोगो भएको झोला बोकेर पुतली सडकको बाटाहरू हिँडेको 4 वर्ष हुन लागिसक्यो। अझ भनौँ पुतली सडकतिर धाउन थालेको एक दशक भइसक्यो। पुतली सडकका फुटपाथ बाटोहरूमा मेरो पाइला नपरेको माटो नै छैन होला जस्तो लाग्छ मलाई। बाटो छेउछाउका केही पसलेहरू चिन्छु। त्यहीँ यताउति गर्दा यसो हात उठाएर हेल्लो भन्ने भन्दा बाँकी न काम हुन्छ न संवाद। खै मान्छेहरूको भिडमा पनि एक्लो महसुस भइरहेको छ। बाटोमा हिँडिरहेका मान्छेहरूलाई हेर्छु, सबै आआफ्नो धुनमा हिँडिरहेका छन्। कोही चिल्ला कारहरूमा सुइँकिरहेका छन्, कोही पुराना साइकलहरूमा। सायद सबै आफ्नो गन्तव्यतिरै लम्किरहेका होलान्। हुन त म पनि कामकै लागि हिँडिरहेको हुन्छु, तर जति हिँडे पनि म पुतली सडकभन्दा टाढा पुग्न सकिनँ। बाटोमा लामबद्ध हिँडेको मभन्दा अगाडिको मान्छे हिँड्दै सिंहदरबारतिर पुग्छ, कोही बाटोमा मभन्दा पछाडिका मान्छे शङ्करदेव क्याम्पसतिर लाग्छन्। त्यहीँबाटै राजनीति गरेर मन्त्रीसम्म बन्छन्। म भने दिनभर जता जता पुगे पनि फर्केर पुतली सडक नै आउँछु। यस्तै कुराहरू सम्झँदै बाटोमा हिँडिरहेको थिएँ। अफिस अगाडि ढल निर्माण भइरहेको ठाउँमा खाल्डोमा खुट्टा परेछ, झन्डै लडिन अनि झसङ्ग भएँ। फेरि हाँस्दै मनमा नै भने, वर्षौँ साक्षात्कार भइरहेको माटोले त लडाउन खोज्छ भने स्वार्थी मानिसहरूको त झन् के आश गरौँ मैले। अफिसमा गएँ, घटघट 2 कप पानी पिएँ। केही बेरमा फेरि भद्रकाली जाने काम पर्यो। फेरि अफिसबाट निस्केँ। गर्मी समय भएकोले होला बाटोमा हिँड्न पनि निकै सकस हुन्थ्यो। शारीरिक कठिनाइ त हुने नै थियो, तर बाटोमा हिँड्दा मनलाई भने आनन्दित बनाउने प्रयासमा हुन्छु म। फेरि पद्मोदय मोड हुँदै भ्रिकुटी मण्डपतिर लागेँ। त्यहाँ मानिसहरूको चहलपहल खुबै देखिन्थ्यो। कोही साना साना बच्चाहरू लिएर हिँडिरहेका थिए, कोही प्रेमिल जोडी जस्ता देखिन्थे, तर सबै उमेरकै मानिसहरूका जमात देखिन्थे। फन पार्कभित्र ठूलो रोटेपिङमा रमाइरहेका मानिसहरूको आवाज उस्तै ठूलो स्वरमा गुन्जिरहेको छ। म यी सब मानिसहरूको गतिविधि हेर्दै अगाडि बढेँ। जब राष्ट्रिय सभागृह हुँदै अगाडि बढेँ, नवनिर्मित धरहरा आफ्नो शिर ठाडो बनाएर उभिरहेको थियो। त्यसको अगाडि चौडा छाती बनाएर निर्धक्क बसिरहेको टुँडिखेल थियो। सडकमा आफ्नो गन्तव्यतिर लर्कन लागेका सहरी साधनहरू हुर्किरहेका थिए, तर अहिले ती देखिरहने दृश्यभन्दा सडकका छेउतिर रङ्गीन भएर फुलेका जाकारान्डाको मनमोहक दृश्यले आँखा अन्त मन्नै दिएन। यी ढकमक्क फुलेका फुलले साँच्चै मनमा यति आनन्द दिन्थ्यो कि यसको शब्दमा वर्णन गर्न मुस्किल हुन्छ। सायद प्रकृतिले पनि मानिसहरूको मनमा शीतलता दिनको लागि यस्तै सुन्दरता लिएर धरतीमा उभिएको होला। यी मनमोहक दृश्यले मन निकै आनन्दित भयो र उमङ्गसहित भद्रकाली पुगेँ। एकजना मानिससँग भेट्ने काम थियो। भेट भएपछि फेरि लागेँ उहीँ पुतली सडकतिर। लेखक तथा प्रस्तोता शमशेरजङ सुवेदी।